तपाईहरुको पनि सम्पत्ति होला, रिसोर्स होला, या हामी कार्यालयलाई मात्र जोडिराखेका छौँ।
सब पढेपछि।
कार्यालय शब्द जोड्यो अनि रिसोर्स, कार्यालय स्रोत साधन भनेको कार्यालयमा भएको सम्पत्ति, स्रोत, रिसोर्स सबै कार्यालय स्रोत साधन हो है। अस्ति हामी परिभाषामा पनि भनिया थिए है कि जहाँ एउटा स्रोत साधनको व्यवस्था भएको हुन्छ अफिसमा, बिना स्रोत साधनको कार्यालय सञ्चालनको परिकल्पना पनि गर्न सकिँदैन है। बिना रिसोर्सको त कामै हुँदैन कार्यालयमा। त हामी अफिस रिसोर्स के हो, अफिस रिसोर्स कस्ता कस्ता प्रकारको हुँदो रहेछ, यो अफिस रिसोर्सको आवश्यकता तथा महत्त्व किन छ, त्यो विषयवस्तुमा हामी छलफल गर्छौँ है। त्यो भएर फर्स्ट अफ अल हामी परिभाषित गरौँ कार्यालय स्रोत साधन भनेको के हो है। हेर्नु त, एउटा डेफिनेसन यहाँ नोटमा लेखेको छ, कार्यालयका लक्ष्य उद्देश्यहरू हासिल गर्नका लागि आवश्यक पर्ने मानवीय, भौतिक, प्राविधिक लगायतका स्रोत साधन नै कार्यालय स्रोत साधन हो है। भनेको एउटा अफिसले आफ्नो लक्ष्य र उद्देश्य फिक्स गरेको हुन्छ है। ती लक्ष्य र उद्देश्य प्राप्ति गर्नको लागि जति पनि रिसोर्स आवश्यक पर्छ ती सबै रिसोर्स कार्यालय रिसोर्स हो, अफिस रिसोर्स हो, जसमा मानवीय है भनेको ह्युमन बिङ, कर्मचारी, जनशक्तिहरू पनि स्रोतको रूपमा पर्न सक्छ। त्यस्तै भौतिक भनेको फिजिकल रिसोर्स है, त्यहाँका भवनहरू है, भवनहरू पनि पर्न सक्छ। त्यस्तै यसका अलावा प्राविधिक लगायत स्रोत साधन है भनेको टेक्निकल रिसोर्सहरू पनि पर्न सक्छ। त यो एउटा एकदम सिम्पल परिभाषा भनेको अफिसमा भएको सबै रिसोर्स अफिस रिसोर्स हो है। या अर्को परिभाषाबाट हामी पनि बुझ्न सक्छौँ कि कार्यालयको प्रकृति अनुसार आवश्यक पर्ने सबै किसिमका स्रोत साधनलाई नै कार्यालय स्रोत साधन भनिन्छ है। हेर्नु, अफिसको नेचर अनुसार, नेचर कस्तो हो अफिसको, त्यो नेचर अनुसार आवश्यक पर्ने अल रिसोर्सेस भनेको त्यो अफिसको लागि अफिस रिसोर्स भयो भने नि। अब कार्यालय थरी थरीको हामी पढिसके है। अब मानौ हाम्रो हस्पिटल कुनै कार्यालय छ, कुनै पुलिस चौकी अफिस होला, कहीँ बैंक होला, कहीँ मालपोत कार्यालय छ, कहीँ जिल्ला प्रशासन कार्यालय छ। त यी सबै कार्यालयबाट गरिने कामहरू पनि फरक फरकको हो, उनीहरूलाई चाहिने सामग्रीहरू पनि फरक फरकको हो। अब हाम्रो स्वास्थ्य चौकीलाई चाहिने सामग्रीहरू त त्यो प्रहरी चौकीलाई त फरकै चाहिन्छ है। भनेको यो कार्यालयको प्रकृति अनुसार पनि आवश्यक पर्ने सबै स्रोत साधन, अल रिसोर्स कार्यालय स्रोत साधन हो। हामी यो परिभाषा पनि बुझिराखौँ, परिभाषा सजिलो छ है। अब यो कार्यालय स्रोत साधनको वर्गीकरणतिर जाउँ है, क्लासिफिकेसन है। क्लासिफिकेसन हेर्दाखेरि कार्यालय स्रोत साधनलाई हेर्नु त यहाँ विभिन्न थरी है, जस्तै मानवीय स्रोत भनेको छ, भौतिक स्रोत भनेको छ, वित्तीय स्रोत भनेको छ, साधन तथा उपकरणजन्य स्रोत भनेको छ, या प्रविधिगत स्रोतहरू छ, वा बौद्धिक सम्पत्ति भनेको यो छ क्लस्टरमा डिभिजन गरेको छ है। अफिस रिसोर्सलाई यो छ क्लस्टरमा छ प्रकारले विभाजन गरेको छ। प्रत्येकको उदाहरणहरू पनि याद राख्नु, किनभने लोकसेवा आयोगमा क्वेसन आइसकेको छ। यो पोहोर साल आएको क्वेसन हो। एउटा क्वेसन यहाँ तल हेर्नु त, यो क्वेसनले के बोलिरहेछ कि कार्यालयमा भौतिक साधन अन्तर्गत कुन पर्दैन, यो प्रश्न हेर्नु। कार्यालयमा भौतिक साधन अन्तर्गत कुन पर्दैन, यो प्रश्न हेर्नु। अनि यसका अप्सनहरू पनि बोल्छु, हेर्नु। अप्सन ए मा छ मेसिनरी औजार, अप्सन बी मा छ फर्निचर, अप्सन सी मा छ जनशक्ति र अप्सन डी मा छ सवारी साधन है। यो क्वेसन पोहोर साल सोधेको क्वेसन है। अब तपाईँहरू बताउनु त, भन्नु त मलाई उत्तर के हुन्छ तपाईँको विचारमा? अप्सन ए मेसिनरी औजार, अप्सन बी फर्निचर, अप्सन सी जनशक्ति र अप्सन डी सवारी साधन। अनि प्रश्न तपाईँको के छ कि भौतिक है स्रोत साधन अन्तर्गत कुन पर्दैन, फिजिकल रिसोर्सेस अन्तर्गत कुन पर्दैन, त्यो खोजेको प्रश्नको उत्तर है। एकदम ठिक छ है। ल, सबैजनाले राम्रै उत्तर दिनुभयो। यो जनशक्ति फिजिकल रिसोर्स होइन है, यो मानवीय रिसोर्स हो, यो जनशक्ति होइन। ल, त्यहाँ छेकेर राख्नु, कुनै बेला अब बिर्सिन सकिन्छ।
यो अब हेर्नु त, यो प्रश्न पोहोर साल लोकसेवा आयोगमा सोधेको प्रश्न हो। यहाँ मैले धेरै जसो प्रश्नहरू पोहोर साल र यो वर्ष जति क्वेसनहरू लोकसेवा आयोगमा सोधिसकेको छ, चाहे सङ्घमा सोध्या होस्, चाहे प्रदेश बागमतीमा सोध्या होस्, या कोशी प्रदेशमा या गण्डकीमा या लुम्बिनीमा, जतापट्टिको क्वेसनहरू प्राय म यो नोटैमा लोकसेवा आयोगमा सोधेका क्वेसनहरू टपिक रिलेटेड क्वेसन टपिकमै राखेको छु है। त्यो यो नोटमा भएको क्वेसनहरू सबै सोधेकै क्वेसनहरू हो। त कति सजिलो क्वेसन छ, एकदम सजिलो छ, गाह्रो छैन है। अब हेर्नु, यहाँ 6 तरिकाले हामी कार्यालय स्रोत साधनलाई वर्गीकरण गरेको देखियौँ, जसमा एउटा हो नोट दिनुहुन्न, नोट त दिएको छु नि त, नोट किन दिएन, नोट ग्रुपमा पठाइदिएको छु त। छैन भन्छ फेरि। ए फिजिकल पढ्नेहरूको पनि ग्रुपमा अस्ति मेसेन्जरमै राखिदिएको थिएँ त। नभए यसो गर्नु, दुई चारजना मलाई मेसेज गर्नु, वाट्सएपमा मेसेज गर्नु, त्यो फिजिकल पढ्नेहरूको लागि भन्छु क्या, मलाई मेसेज गर्नु अनि म पठाइदिन्छु, अनि क्लासमा गएर सबै एकअर्कालाई फरवर्ड गरिदिने न, भइहाल्छ नि त। त्यो पनि ग्रुप इफोर्ट हो, ग्रुप एक्सन हो। एक दुई कतिजनालाई त पठाइदिएको छु, अनि एक्लै एक्लै राखिहाल्छौ, साथीहरूलाई सेयर गर्दैनौ, गर्दैनौ न त साथी। ल
कतऽ गेली उ लए कऽ?
फिजिकल पनि भइरहेछ, अरू अरू सब्जेक्टको फिजिकल नै हुन्छ। यो पब्लिक म्यानेजमेन्ट त सबै अनलाइन पढ्नुपर्छ। ल अब सुन्नु है, हामी अफिस रिसोर्सलाई वर्गीकरण हेर्दाखेरि छ प्रकारमा वर्गीकरण गरेको छ। त्यो एउटा प्रश्न यो पनि भयो कि कार्यालय स्रोत साधनलाई कति प्रकारमा विभाजन गर्न सकिन्छ, त यो 6 प्रकार पनि यो याद गर्नु, यो पनि एउटा प्रश्न हुन सक्छ। अनि प्रत्येकको उदाहरण हेर्दाखेरि ल मानवीय स्रोत साधन जस्तै एउटा प्रकार रह्यो मानवीय स्रोत साधन भनेको ह्युमन रिसोर्स, र यो ह्युमन रिसोर्स भनेको जति पनि कर्मचारी हो है, कर्मचारी हो त संगठनको कर्मचारीहरू जुन कार्यालयका जीवित र प्रमुख स्रोत हो है। अब हेर्नु, यति स्रोतहरूमध्ये तपाईलाई सोधियो कि मोस्ट इम्पोर्टेन्ट अफिस रिसोर्स कुन हो है, त्यो पनि यो मानवीय स्रोत ह्युमन रिसोर्स नै हुन्छ। तपाईलाई सोधियो लिभिङ रिसोर्स अफ अफिस है, भनेको एउटा जीवित रिसोर्स, अरू सबै निर्जीव रिसोर्सहरू छ, तर कर्मचारी नै एउटा यस्तो हो जुन जीवित रिसोर्स हो र सबैभन्दा प्रमुख रिसोर्स हो। यही कर्मचारीकै द्वारा अन्य रिसोर्सहरू परिचालन हुन्छ, काम लाग्छ। कर्मचारी नै भएन भने अरू रिसोर्सको त युजै हुँदैन है। त्यो भएर मानवीय स्रोत ह्युमन रिसोर्स भनेको सबैभन्दा महत्त्वपूर्ण र एउटा जीवित स्रोत हो है, यो बुझ्नु। त्यस्तै भौतिक रिसोर्स भनेको फिजिकल रिसोर्सेसहरू है। अब भौतिक स्रोतहरूमा है, फिजिकल रिसोर्सेसहरूमा भवनहरू है, जस्तै तपाईँ जुन संस्थामा बस्नुहुन्छ त्यो संस्थाको भवन पनि भौतिक रिसोर्स भयो। त्यहाँका फर्निचरहरू, त्यहाँ टेबल, दराज, कुर्सी, बेन्च है, जति पनि फर्निचरका सामग्रीहरू छ ती सबै भौतिक रिसोर्सकै उदाहरण हुन्। त्यस्तै सवारी साधनहरू है, कार्यालयहरूमा सवारी साधन पनि हुन्छ है, मोटरसाइकल होला, जीप होला, कार होला है, भनेको छ नि त। यी सबै यस्ता सामग्रीहरू के छ फिजिकल रिसोर्स अन्तर्गत पर्छ। प्रत्येक सामग्रीहरू भने नि जसको आकार हुन्छ, जसको परिमाण हुन्छ, त्यो फिजिकल रिसोर्सेस हो। त यो उदाहरणहरू याद राख्नु है। जस्तै तपाईँलाई सोधिन्छ वेट मसिन हो, वेट मसिन कस्तो रिसोर्स? ल वेटै मसिनको नाम त्यहाँ दियो। ल तपाईँ हस्पिटलमा बस्ने मान्छे है, हो फिजिकल रिसोर्स है, भौतिक स्रोत हो। त आफै यो बुझ्न है, बुझ्न सक्नुहुन्छ, जसको आकार हुन्छ, जसको आयतन हुन्छ, जसको एरिया होला, है। हामी साइन्ससँग पनि जोडेर बुझ्न सक्छौँ है, विज्ञानसँग पनि जोडेर बुझ्न सक्छौँ कि भौतिक स्रोत साधनहरू के हो। त उदाहरणहरू याद राख्नु। त्यस्तै वित्तीय स्रोत पनि हुन्छ। प्रत्येक अफिसमा भने नि बिना वित्तीय स्रोत साधनको यो कार्यालय सञ्चालन सम्भवै छैन, बिना रुपैयाँ पैसाको कार्यालय चल्दैन है। त प्रत्येक कार्यालयमा वित्तीय स्रोतको पनि व्यवस्था भएको हुन्छ है। कार्यालय सञ्चालनको लागि जति आर्थिक सम्पत्ति छ त्यो वित्तीय स्रोत हो। र तपाईँले प्रश्न सोधिदियो कि कार्यालयमा उपलब्ध आर्थिक सम्पत्ति वा वित्तीय स्रोत साधन कति प्रकारको हुन्छ है। फाइनेन्सियल रिसोर्सेसहरू, अफिसमा भएको फाइनेन्सियल रिसोर्सेसहरू कति प्रकारको हुन्छ? 2 प्रकार, 3 प्रकार, 4 प्रकार, 5 प्रकार। यस्तो पनि प्रश्न आइदियो भने के गर्ने है, के उत्तर दिने त? 2 प्रकार उत्तर दिनु है। यो पनि एउटा प्रश्न हो, सजिलै आउँछ प्रश्न, नझुकिनु, तर यही बेला ध्यान दिनु भएन भने भोलि गाह्रो पर्न सक्छ है। कार्यालयमा हुने है फाइनेन्सियल रिसोर्सेस दुई टाइपको हुन्छ। एउटा हुन्छ ल अल्पकालीन पुँजी र अर्को दीर्घकालीन पुँजी, भनेको एउटा सर्ट अर्को लङ टर्म बजेट है। सर्ट टर्म बजेट र लङ टर्म बजेट। अब सर्ट टर्म बजेट भनेको कस्तो, लङ टर्म बजेट भनेको कस्तो, त्यो पनि बुझ्नुपर्छ है। जस्तै सर्ट टर्म भनेको अल्पकालीन भन्छ, केही समयको लागि प्रयोग हुने वित्तीय स्रोत साधनहरू, मानव त्यो वर्षभरिसम्मको लागि प्रयोग हुने वित्तीय स्रोत साधन होला है, जसमा कर्मचारीका तलब भत्ताका कुरा होला है, तालिमका कुरा होला, दैनिक प्रशासन सञ्चालनको लागि कुराहरू आएको होला, वा विकासै निर्माणको कार्य गर्नको लागि वार्षिक रूपमा वर्षभरिमै विकास निर्माणका कार्य गर्नको लागि त्यो भयो। त्यस्ता पुँजीहरू अल्पकालीन पुँजी भयो भने दीर्घकालीन पुँजी भनेको लङ टर्म बजेट भनौँ, लङ टर्म है भनेको यो राष्ट्र निर्माणको लागि तयार गरेको, जस्तै कुनै देशलाई एउटा लामो समयसम्मको सोच राखेको हुन्छ। जस्तै अस्ति नै सोधेको क्वेसन एउटा, अहिले हाम्रो करेन्ट रनिङ प्रोग्राम भनेको 15औं योजना छ। 15औं योजनाले एउटा long term target, long term vision राखेको छ, समृद्ध नेपाल, सुखी
सरको उ भएछ है, समस्याले बत्ती गयो, एकैछिन वेट गर्नुहोस् है।
के भयो रञ्जित भाइ?
आज रञ्जित सरकै पालो हो पढाउने पनि।
रजिन सर, तपाईँ पनि क्लास जोइन गर्नुभएको छ?
अटोमेटिकमा।
भाइ सब हल्ला नहि करने पढ़ै छी।
म्युट गरेर बस्नु न, कति बोलेको।
वाह वाह।
ल सुनिरहेछ? अब एकछिन यहाँ समस्या आएको थियो कि अलिक टेक्निकल प्रब्लम आएको थियो। ल ठिक छ है, छ अहिले सुनिरह? ल सुनिरहेछ भने ठिक छ है। हामी वित्तीय स्रोतको बारेमा बोलिरहेको थियौँ है। वित्तीय स्रोत फाइनेन्सियल रिसोर्स दुई प्रकारको हुँदो रहेछ, एउटा सर्ट टर्म बजेट, अर्को लङ टर्म बजेट भनौँ, अल्पकालीन पुँजी र दीर्घकालीन पुँजी। अल्पकालीन पुँजी भनेको यस्तो जुन तपाईँको त्यहाँ कार्यालयमा दैनिक प्रशासन सञ्चालनको लागि प्रयोग हुने, कर्मचारीका तलब भत्ताका कुराहरूको लागि प्रयोग हुने या विकास निर्माणकै कार्यहरूको लागि प्रयोग है हुने, त्यस्तो पुँजी भनेको सर्ट टर्म पुँजी हो। भनेको लङ टर्म पुँजी भनेको के हो भने अलि धेरै समयको लागि, भनेको कुनै योजनाहरूमा जस्तै पञ्चवर्षीय योजना होस्, 10 वर्ष योजना, 15 वर्ष योजनाहरू है, ती योजनाहरूमा प्रयोग हुने, या जस्तै अहिले 15औं योजनाको लङ टर्म टार्गेट छ, दीर्घकालीन सोच छ, लङ टर्म भिजन रहेको छ, समृद्ध नेपाल सुखी नेपाली है। अब त्यो के भन्छ भने विक्रम सम्वत 2100 सम्ममा है यो समृद्ध नेपाल सुखी नेपाली यो नारा जुन लगाएको छ, यो नारा पुरा गर्नुपर्ने हो। यसको लागि प्रत्येक वर्ष बजेटहरू छुट्याउँदै जाने, लागू गर्दै जाने, ताकि हामी अब 20 वर्षपछि जाँदाखेरि के हुन्छ भने यो समृद्ध नेपाल सुखी नेपालीको यो जुन भनाइ छ, नारा छ, जुन लङ टर्म भिजन छ, यो पुरा होस्। त अलि लामो समय राष्ट्र निर्माणको लागि जुन पुँजीहरू प्रयोग हुन्छ त्यो पुँजीलाई लङ टर्म है, लङ टर्म बजेट भन्छ। एकैछिन है, स्क्रिन देखाइरहेको छु किन आएको। ल अब देखिरहेछ नि त, कुनै कुनै बेला बिना। ल यहीँ त थिए त, हामी कहाँ थिए, यतै हो। ल ल अब हेर्नु त, तपाईँलाई त्यति बढी नजान्नु है। वित्तीय स्रोत कति प्रकारको हुन्छ, अफिसमा प्रयोग हुने वित्तीय स्रोत कति प्रकारको हुन्छ, दुई प्रकारको, यो याद राख्ने। त्यो दुई प्रकारमा कुन कुन हो, अल्पकालीन दीर्घकालीन पुँजी हो। तपाईलाई सोधिदिन्छ कि कर्मचारीहरूको तलब भत्ता कस्तो प्रकारको पुँजी हो है, कस्तो प्रकारको पुँजीबाट कर्मचारीको तलब भत्ता दिने गरिन्छ, अल्पकालीन कि दीर्घकालीन? यस्तो पनि कहीँ उदाहरण दिएर प्रश्न सोधिदियो भने ल है अल्पकालीनमा, त यो पनि याद राख्नु है, यो याद राख्नु। अब के छ भने ल चौथो प्रकार के छ भने साधन तथा उपकरण जन्य स्रोत है। साधन तथा उपकरण जन्य स्रोतमा हेर्नु, यो गाडी, मोटरसाइकल वा विभिन्न मेसिन है, विभिन्न मेसिन जस्तै एक्सरे मेसिन भयो, युएसजी मेसिन भयो या अन्य कुनै मेसिनहरू पनि होला है, त्यो मेसिनहरू पनि साधनजन्य तथा उपकरणजन्य स्रोतमा पर्दछ है। यो गाडीहरू फिजिकल रिसोर्समा पनि पर्दछ। तपाईँ दिमाग लगाएर उत्तर दिनु होला, उदाहरण दियो भने। अब तपाईँलाई सोधिदिन्छ तलका मध्ये गाडी तथा उपकरणजन्य वा साधन तथा उपकरणजन्य स्रोतहरूमा कुन पर्दैन? अनि option A motorcycle, option B jeep, option C USG machine, option D furniture. अब के भन्नुहुन्छ? ल यस्तो पनि हुन्छ, यस्तो पनि अब ध्यान दिएर उत्तर दिनु होला है। यो यस्तो पनि क्वेसनहरू पर्न, र यिनीहरू फिजिकल रिसोर्स पनि हो है, यो भौतिक सम्पत्ति अन्तर्गत पनि पर्दछ है। उदाहरण त्यसै प्रविधिगत रिसोर्सहरू, टेक्निकल रिसोर्सेसहरूमा हेर्ने हो भने, टेक्नोलोजिकल रिसोर्स हेर्ने हो भने यहाँ हेर्नु त कम्प्युटर छ, इन्टरनेट छ, टेलिफोन छ, फ्याक्स छ, प्रिन्टर छ है, इत्यादि सम्पत्तिहरू अफिसमा हुन्छ। त यी सम्पत्तिहरू के हुन्छ, प्रविधिगत स्रोत अन्तर्गत पर्छ। यसको पनि उदाहरण याद राख्नु। त्यस्तै छैटौँ प्रकार भनेको बौद्धिक सम्पत्ति। बौद्धिक सम्पत्ति भनेको इन्टेलेक्चुअल प्रोपर्टी है, इन्टेलेक्चुअल प्रोपर्टी भन्छ। त हेर्नु, एउटा कार्यालयमा यो पनि यो कार्यालयको सम्पत्ति हो। जस्तै फर इक्जाम्पल मानौ कार्यालयमा जुन कर्मचारीहरू काम गर्छ त्यसको दिमाग, त्यसको ट्यालेन्सी पनि त्यो कार्यालयको सम्पत्ति हो है। जस्तै मानौ यहाँ ओम कोचिङ भन्ने संस्था छ, ओम कोचिङमा यतिको कर्मचारीहरू कार्यरत छ, त्यो कर्मचारीहरूको दिमाग पनि त्यो कर्मचारीको त्यो संस्थाको लागि एउटा सम्पत्ति हो है। मतलब त्यहाँको कर्मचारीको दिमाग राम्रो छ, ट्यालेन्ट छ है, बुद्धि राम्रो छ भने त्यो त संस्थाको भविष्य धेरै लामो जान्छ नि त है। यो सम्पत्ति पनि नष्ट हुनु, बर्बाद हुनु भनेको कार्यालयको लागि त घाटा नै हुन्छ। अनि यो सम्पत्ति जुन कार्यालयमा छ, बढी छ, राम्रो छ, त्यो कार्यालयको भविष्य धेरै राम्रो है। भनेको यो इन्टेलेक्चुअल प्रोपर्टी यो पनि एउटा सम्पत्ति हो, स्रोत भन्छ यो ज्ञान, यो पनि एउटा सम्पत्ति नै हो है। त यो छ तरिकामा तपाईँहरू उदाहरण सहित याद गर्नु आइसकेको छ है। अनि यो अफिस रिसोर्सको महत्त्व किन जरुरी किन, ल कार्यालय स्रोत साधनको आवश्यकता किन, यसका महत्त्व के हो, इम्पोर्टेन्स के हो, या निड किन छ है, त हामी बुझ्न सक्छौँ। हामी आफै विचार गरौँ न, अफिस रिसोर्सहरू किन चाहिन्छ है। त कार्यालयमा कार्य सम्पादन गर्नको लागि, कार्यालयले लिएका लक्ष्य उद्देश्यहरू पुरा गर्नको लागि, सेवालाई सहज बनाइदिनको लागि है, सेवा प्रदायक र सेवा लाभदायकमा अलिक कोअर्डिनेसन कायम गर्नको लागि, सेवाको गुणस्तर मिलाउनको लागि है। ल एकजनाले भन्नुहुन्छ मानवीय स्रोत भन्नुभयो। मानवीय स्रोत भनेको ह्युमन रिसोर्स भनेको कार्यालयमा भएको सबै कर्मचारीहरू, यही बुझ्नु, कार्यालयमा भएको सबै कर्मचारीहरू मानवीय रिसोर्स हो, ह्युमन रिसोर्स हो। त्यो सङ्गठनको एउटा मात्र यस्तो सम्पत्ति हो जुन जीवित हो, लिभिङ बिङ हो। त्यो सबैभन्दा महत्त्वपूर्ण सम्पत्ति हो, किनभने कर्मचारीकै द्वारा अन्य सम्पत्तिहरूको युटिलाइजेसन हुन्छ, प्रयोग हुन्छ है। त्यो भएर बुझ्नु, तपाईँलाई सोधियो कि अफिस रिसोर्सहरूमध्ये सबैभन्दा मोस्ट इम्पोर्टेन्ट रिसोर्स कुन हो भने त्यो बेला मजाले उत्तर दिनु ह्युमन रिसोर्स वा सङ्गठनका कर्मचारीहरू है, मानवीय जनशक्तिहरू या जनशक्तिहरू, त्यस्तो अप्सन आयो भने त्यो अप्सन दिनु उत्तर है। त्यही हो। अब हामी कहाँ थिए कि यो कार्यालय स्रोत साधनको जरुरी किन छ, आवश्यकता किन छ, यसका महत्त्व किन छ, त यही कुरा हेर्नु त, मानव स्रोत मार्फत अन्य सबै किसिमको स्रोत साधनको परिचालन गर्न एउटा जरुरी किन छ कि मानव स्रोत त अफिस रिसोर्स छँदैछ, त्यो भयो भने अन्य कामहरू हुने र त्यही मानव स्रोतको मार्फत अन्य सबै रिसोर्सहरू युटिलाइजेसन गर्न पनि सकिन्छ, त यो पनि जरुरी छ। त्यस्तै कार्यालय स्रोत, कार्यालय सञ्चालनको आधार नै कार्यालय स्रोत साधन हो भनेको कार्यालयमा स्रोत साधन भएन भने त्यो अफिसै मान्न सक्दैन है, त्यो अफिसै हुन सक्दैन। बिना स्रोत साधनको कहीँ अफिस हुन्छ? त कार्यालय सञ्चालनको आधारै अफिस रिसोर्स हो, यो पनि एउटा जरुरी छ त्यहाँ। त्यसै कार्यालयले लिएको लक्ष्य उद्देश्य हासिल गर्न, अब कार्यालयद्वारा विभिन्न कामहरू गरिन्छ, ती कामहरू कुनै न कुनै उद्देश्यसँग जोडिएको हुन्छ, त त्यो लक्ष्य उद्देश्य पुरा गर्नको लागि पनि अफिस रिसोर्सको जरुरी छ है। बिना रिसोर्सको लक्ष्य र उद्देश्य पुरा हुन सक्दैन है, त यो पनि बुझे। अनि त्यस्तै सेवा प्रवाहमा सहजता ल्याउन है, भनेको सेवा दिइराख्नु भएको छ भने संस्थामा जति पनि रिसोर्सहरू भरिपूर्ण छ भने सहजता हुन्छ। अब तपाईँ काम गर्ने संस्थामा तपाईँलाई बिपी सेटै दिएन, थर्मोमिटरै दिएन भन्छ, बिरामी जाँच दिनु त जाँच्न सक्नुहुन्छ, सहज हुन्छ? बस्ने खाटै छैन, कुर्सी नै छैन, टेबलै छैन भने हुन्छ सेवा प्रवाह? भनेको सेवा प्रवाहमा सहजता ल्याउन पनि अफिस रिसोर्स जरुरी देखिन्छ है। अनि गुणस्तरीयता कायम है, ल अब क्वालिटी सर्भिस प्रदान गर्न पनि अफिस रिसोर्स इम्पोर्टेन्स छ है। जति सामग्री हुन्छ त्यो त्यसरी गुणस्तरीय कायम गर्न सकिन्छ। अनि भौतिक निर्माण, भौतिक सामग्रीको प्राप्ति गर्न भनेको हेरौँ, मानौ कुनै कन्स्ट्रक्सनकै काम चलिरहेछ, कुनै भवनै बनिरहेछ है, या कुनै नयाँ संरचना तयार भइरहेछ भने धेरै रिसोर्सहरू आवश्यक पर्छ। त ती निर्माणमा सहयोग पुर्याउनको लागि पनि अफिस रिसोर्स आवश्यक छ। या भौतिक सामग्रीको प्राप्ति गर्न, जस्तै भौतिक सामग्रीहरू कहीँ बाहिरबाट आयो भने त्यसलाई रिसिभ कसले गर्ने? त कम्तीमा मानवीय सम्पत्ति त हुनु पर्यो नि, कर्मचारी नै भएन भने प्राप्ति कसले गर्छ? त एउटा भौतिक सामग्रीको प्राप्ति गर्न पनि अफिस रिसोर्स जरुरी छ है। त्यस्तै व्यवस्थापकीय कार्य सम्पादन गर्न है, जस्तै मान्नु हिजो नै हामी पढाएको थिए, हिजो अस्ति कि कार्यालयको काजहरू दुई प्रकारको छ, एउटा प्राथमिक कार्य, अर्को व्यवस्थापकीय कार्य। व्यवस्थापकीय कार्यमा पनि हामी थरी थरीको काम पढेका थिए, जस्तै योजनाहरू बनाउनु, बजेट व्यवस्थापन गर्नु, मानव संसाधनको व्यवस्थापन गर्नु है, हामी पढेका थिए। त यो जति पनि व्यवस्थापकीय कार्यहरू छ त्यो सम्पादन गर्न पनि अफिस रिसोर्स चाहिन्छ। आधारभूत कार्यहरू सञ्चालन गर्न पनि चाहिन्छ। बेसिक फङ्सन अफिस रिसोर्स भएन भने कहाँबाट आधारभूत फङ्सनहरू, डेली फङ्सनहरू, प्रत्येक दिन हुने भएपरि वा अनिवार्य कार्यहरू सम्पादनै हुन सक्दैन, यो पनि चाहिन्छ। अनि सूचना र सञ्चार प्रविधिको प्रयोग गर्न, जति पनि इन्फर्मेसन टेक्नोलोजीका स्रोतहरू छ त्यसलाई युटिलाइज गर्न पनि अफिस रिसोर्स चाहिन्छ। त्यो अफिस रिसोर्समा ह्युमन रिसोर्स हुन सक्छ, तिनीहरूको प्रयोग कसले गर्छ? ह्युमन रिसोर्सले प्रयोग गर्छ नि। त कतै न कतै यो अफिस रिसोर्सको आवश्यकता छ है, कार्यालय सञ्चालन गर्नको लागि जरुरी देखिन्छ। ल, यहाँ यो सानो थियो, एकदम सानो टपिक थियो, एउटा क्वेसन पनि आइसक्यो, हामीले हेऱ्यो त्यो क्वेसन। यस्तै क्वेसनहरू आयो, तपाईँलाई भोलिको दिनमा क्वेसनहरू आउन सक्छ। या अफिस रिसोर्सको महत्त्व अन्तर्गत नपर्ने कुन हो, या अफिस रिसोर्सको महत्त्व अन्तर्गत कुन पर्दछ, अनि माथिको सबै, यसै सजिलै प्रश्न आउँछ। या अफिस रिसोर्सलाई कति प्रकारमा वर्गीकरण गर्न सकिन्छ, 6 प्रकारमा है। अफिस रिसोर्सका उदाहरणहरू सहित याद राख्नु, क्वेसनहरू आइराखेको छ है, त्यो सजिलो छ। त्यहाँ केही समस्या छ भने भन्नु। कसैलाई केही समस्या छ भने हामी ल एकजनाले हात उठायो, ल ठिक छ, ठिक छ।
सर, यो अल्पकालीन र दीर्घकालीनको बारेमा एकचोटि फेरि भनिदिनु न।
ल ल ठिक छ, ठिक छ। यो त बुझ्नुभयो, वित्तीय स्रोत त बुझ्नुभयो नि कि रुपैयाँ पैसा, कार्यालयमा त रुपैयाँ पैसा चाहिन्छ है, त्यसलाई आर्थिक स्रोत भन्छ वा वित्तीय स्रोत भन्छ है। त कार्यालयमा हुने वित्तीय स्रोतहरू दुई प्रकारको हुन्छ है। तपाईलाई जति रुपैयाँ पैसा कार्यालयमा आउँछ भने त्यो दुई तरिकाको हुन्छ। एउटा के हुन्छ, अल्पकालीन पुँजी भनेको कम समयमै खर्च गर्नुपर्ने पुँजी, सर्ट टर्म बजेट भन्छ, जसमा तपाईँ आफ्नो अफिसमा दैनिक कामकाज गर्नको लागि प्रयोग गर्नुहुन्छ। जस्तै दैनिक प्रशासन सञ्चालनको बेला तपाईँलाई स्टेसनरी घट्न सक्छ, कुनै सामग्रीहरू किन्नुपर्छ है, त्यो हो है। या कर्मचारीहरूको तलबहरू पनि दिइन्छ, कार्यालयबाट त तलबहरू दिइन्छ, भत्ताहरू पनि कार्यालयबाट व्यवस्था हुन्छ। या वर्षभरिमा अलि विकासात्मक कार्यहरू एउटा कार्यालयबाट डेभलपमेन्टको कामहरू पनि गरिन्छ नि। जस्तै मानौ तपाईँ गाउँपालिकाको कार्यालयमा हुनुहुन्छ भने गाउँपालिकाको बजेटबाट त वर्षभरिमा बाटो पनि बनाउनु पर्यो, नहर बनाइदिनु पर्यो, स्कुलहरू बनाइदिनु पर्यो, अलिक सर्ट टर्मको है, कम समयको लागि। जस्तै वर्षेनी बजेटहरू आउँछ, त यो वर्षभरिमै प्रयोग गरिने बजेटहरू अल्पकालीन बजेट हो है। चिया नास्ता पनि, चिया नास्ता खर्चहरू पनि पर्छ, यो अल्पकालीन बजेट हो। अर्को छ दीर्घकालीन बजेट भनेको यो लङ टर्म बजेट, जस्तै नेपाल सरकारको राष्ट्रिय योजना आयोग नेसनल प्लानिङ कमिसनबाट जस्तै विभिन्न पञ्चवर्षीय योजनाहरू छनौट भएको छ, कुनै बेला 20 वर्षे 15 वर्षे योजनाहरू बन्छ, अलि लामो टार्गेट लिएको हुन्छ। ल जस्तै 2100 सम्मको पनि टार्गेट लिएको छ कि आजभन्दा 20 वर्ष पछाडि हामी कहाँ जान चाहन्छौँ है, हाम्रो देश समृद्ध हुनु पर्यो है, हाम्रा नागरिक समृद्ध हुनु पर्यो है, समृद्ध हुनु पर्यो, सुखी हुनु पर्यो। त त्यहाँ पनि भन्छ जस्तै अलि लामो लामो समयको योजनाहरूमा प्रत्येक वर्ष बजेट थप्दै जाने, यो वर्ष पनि आयो, अर्को वर्ष पनि आउँछ, आउँदै जान्छ र त्यही काममा हामी प्रयोग गर्छौँ जुन लामो सपना देखिया छौँ। त त्यो भयो लङ टर्म है, दीर्घकालीन पुँजी भयो है। त्यस्ता पुँजीहरू दीर्घकालीन पुँजीका उदाहरण हुन् है। त त्यही बुझ्नु है दुई थरीको। अरू कसैलाई समस्या के नभए हामी कम्युनिकेसनतिर लागौँ है। कम्युनिकेसन पनि एकदम सजिलो टपिक हो, यहाँ पनि बुझ्न गाह्रो छैन, एकदम सजिलै हो, तर यहाँ क्वेसन यहाँबाट पनि आइसकेको छ है। ल अब एकछिन, ल अब हामी यही कार्यालय व्यवस्थापनको सन्दर्भमा 1.14 युनिटमा कार्यालयमा हुने सञ्चार, कार्यालयमा हुने सञ्चारको महत्त्व, सञ्चारका किसिमहरू, सञ्चारका साधनहरू है, यी कुराबारे हामी छलफल गर्न गइरहेछौँ। त फर्स्ट अफ अल के भन्ने भने यो शब्दैबाट कुरा गरौँ। कम्युनिकेसन शब्द कुन भाषाबाट उत्पत्ति भएको छ सोध्यो भने त्यो ल्याटिन भाषा उत्तर दिनु है। यो पनि एउटा जरुरी क्वेसन छ। कम्युनिकेसन शब्द कुन भाषाबाट उत्पत्ति भएको छ? ल्याटिन भाषाबाट भएको छ। ल्याटिन भाषाको कुन वर्डबाट भएको छ? हेर्नु त, कमी है, कम्युनाइज, कम्युन्युज, कम्युन्युज शब्दबाट उत्पत्ति भएको हो। जुन कम्युन्युज शब्दको अर्थ के हुन्छ? टु here है, टु here हुन्छ। त यो याद राख्नु है, कम्युनिकेसन शब्द ल्याटिन भाषाबाट ओरिजिन भएको हो है। ल, कम्युन्युज शब्दबाट उत्पत्ति भएको छ। त्यो कम्युन्युज शब्दको अर्थ हो टु here है, टु here छ। अब हेर्नु, सञ्चार भन्नाले हामी के बुझ्छौँ? सिम्पल भाषामा हामी बुझ्ने हो भने तपाईहरुलाई थाहा होला, सेयरिङ अफ इन्फर्मेसन है। सञ्चार भनेको के हो? सूचनाको आदान प्रदान हो, सूचना लिनु हो र सूचना दिनु हो है। हामी यही बुझ्छौँ नि, सेयरिङ अफ इन्फर्मेसन है। सेयरिङ अफ इन्फर्मेसन भनेको सूचना लिने र दिने कामलाई नै सञ्चार भनिन्छ। एकदम सिम्पल वर्ड। त तपाईँले एउटा क्वेसन म सोधिराखेको छु है, एउटा क्वेसन ध्यान दिएर सुन्नु होला। सञ्चार सूचनाको डट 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 हो है, हो। अप्सन ए विनियम, अप्सन बी बुझाइ, अप्सन सी समन्वय र अप्सन डी सुनवाई। ल, अप्सन ए विनियम, अप्सन बी बुझाइ, अप्सन सी समन्वय र अप्सन डी सुनवाई। अब भन्नु त तपाईहरुको विचारमा के हो? हेर्नु, इङ्ग्लिस जस्तो सजिलो छैन, नेपालीमा बडा गाह्रो अर्थ लागिहाल्छ तपाईहरुलाई। सेयरिङ अफ इन्फर्मेसन सबैले मिलाउन सक्नुहुन्छ, त्यही कुरा म दिइरहेको छु। अब विनियम, बुझाइ, समन्वय, सुनवाई। अब यही प्रश्न दियो भने के लगाउने? नेपालीमै सोधिदिन्छ प्रश्न। ल, कम्युनिकेसन सूचनाको यसको सही उत्तर हो विनियम। विनियमको मिनिङ हुन्छ आदान प्रदान। ल, कम्युनिकेसन सूचनाको विनियम हो, यो आदान प्रदान हो, यो बुझ्नु, यो कति प्राय हो, उत्तर दिनु होला है। अब यसलाई म परिभाषित गरिरहेको छु त, सामान्यतया दुई वा सोभन्दा बढी गर्नु या सूचना विनिमय गर्नु नै सञ्चार हो।
The outward force the outward force expand
यो एक व्यक्तिले अर्को व्यक्तिलाई निश्चित सन्देश प्रवाह गर्ने क्रममा प्रयोग गर्ने प्रक्रिया, माध्यम, सङ्केत वा बुझाइको संयुक्त रूप नै सञ्चार हो।
the outward force experienced by a body when it changes its direction of motion is called centripetal force.
सञ्चार भनेको एउटा प्रक्रिया हो जसमा एउटा सेन्डरले, एउटा मेसेज पठाउने व्यक्तिले है एउटा receiver कहाँ पठाउँदा बेला प्रयोग गर्ने तरिकाहरू, माध्यमहरू, सङ्केतहरू या बुझाइका रूपहरूको समष्टिगत रूप, ओभरअल है कम्बिनेसन नै के हो?
If the road is blocked The role is being developed by Open Data about the behavior in
सञ्चार हो है। त्यो पनि सञ्चार हामी बुझ्न सक्छौँ। अनि कार्यालयको सन्दर्भमा सञ्चार के बुझ्ने? अब हामी अफिससँग जोडेर बुझ्नु त कार्यालयको सन्दर्भमा सञ्चार भन्नाले के बुझिन्छ? त्यो भनेको हेर्नु त, कार्यालयमा दैनिक कार्य सञ्चालन गर्ने क्रममा वा कुनै निर्णय गर्ने क्रममा वा कुनै सेवाग्राहीसँग सम्पर्क गर्न यसमा गरिने जानकारीको विचार आदिको आदान प्रदान नै कार्यालयमा हुने सञ्चार हो।
Then the
ल, अफिसमा हुने कम्युनिकेसन के हो त? कि डेली कामकाज गर्ने बेलामा या कुनै डिसिजन गर्नुभयो भने त्यसलाई कसैलाई जानकारी गराउनु पर्यो या सेवाग्राहीसँग कनेक्सन कायम गर्नु पर्यो, सम्पर्क स्थापना गर्नु पर्यो भने त्यो बेला केही विचारहरू लिइराख्नु भएछ, विचारहरू दिइराख्नु भएको छ भनेको यहाँ पनि विचारको आदान प्रदान भनौँ या विचारको विनिमय भनौँ, त्यसैलाई भन्छ कार्यालयको सन्दर्भमा सञ्चार है। कार्यालयको सन्दर्भमा सञ्चार भनिन्छ। परिभाषा सजिलो छ। अब जाऊँ है, सञ्चारका प्रकारहरूको बारेमा कुरा गरौँ। सञ्चार कति प्रकारको हुन्छ है? त सञ्चार पनि विभिन्न तरिकाले परिभाषित गरेको छ है। जस्तै एउटा बेसिस हेर्ने हो भने औपचारिकताको आधारमा, on the basis of formal है। ल, अब हेर्नु, फर्मालिटी हेर्ने हो, on the basis of formality हेर्ने हो भने, औपचारिकताको आधारमा हेर्ने हो भने सञ्चार दुई प्रकारको हुन्छ। त्यो दुई प्रकारमा कुन कुन हुन्छ? एउटा औपचारिक सञ्चार भनेको फर्मल कम्युनिकेसन र अर्को छ इन्फर्मल कम्युनिकेसन। ल, फर्मल र इन्फर्मल। अब भन्नु त, विचार गर्नु त, फर्मल कम्युनिकेसन कस्तो आयो, इन्फर्मल कम्युनिकेसन कस्तो है? जस्तै फर्मल, यो फर्मल कम्युनिकेसन भनेको यस्तो हुनु है, यहाँ पात्रहरू फिक्स हुन्छ, पहिलादेखि नै फिक्स हुन्छ। ल, कसले मेसेज पठाउने हो, कसलाई मेसेज पठाउनु पर्ने हो, के विषयमा मेसेज गर्नुपर्ने हो, कुन मितिमा गर्नुपर्ने हो, कुन समयमा गर्नुपर्ने हो, यो पुरा सेड्युल फिक्स हुन्छ है। यो सेड्युल अनुसार जुन सेयरिङ अफ इन्फर्मेसन भइरहेछ भने त्यो सबै फर्मल कम्युनिकेसन हो, औपचारिक सञ्चार हो। अब जस्तै एउटा हामीहरू कतिपय बेला सञ्चार गर्ने, बातचित गर्ने बेलामा ल फलानु गते हामीलाई फलानु ठाउँमा कसैलाई भेटेर यो विषयमा जानकारी गराउनु पर्ने छ कि टेलिफोनैबाट तपाईँ जानकारी गराउनुहुन्छ, तपाईँको विषयवस्तु नै फिक्स भइसकेका छ है, पहिला सेड्युल मेन्टेन छ भने त्यो औपचारिक सञ्चार भयो, फर्मल भयो। तर अनौपचारिक सञ्चार भनेको इन्फर्मल कम्युनिकेसन यसलाई अङ्ग्रेजीमा भन्छ है। इन्फर्मल कम्युनिकेसन भनेको यहाँ कुनै निश्चित पात्र पनि डिफाइन गरे हुँदैन, यहाँ कुनै निश्चित समय सीमा पनि निर्धारण भएको हुँदैन, कुनै विषयवस्तु हुँदैन, अचानक है, अचानक कसैसँग बातचित गर्नु पर्यो, केही सूचनाहरू आदान प्रदान गर्नुपर्ने त्यो पनि अवस्था आउन सक्छ नि त है, जुन पहिलाको हाम्रो कार्यतालिकामा थिएन, तर अचानक कसैलाई सेयर गर्नु पर्यो, केही इन्फर्मेसन दिनु पर्यो है, त्यो भनेको इन्फर्मल हो, त्यो बुझ्नु है, इन्फर्मल हो, त्यसरी बुझ्ने। अर्को भनेको प्रतिउत्तरको आधारमा, दोस्रो बेसिस भनेको प्रतिउत्तरको आधारमा भनेको on the basis of feedback, फिडब्याकको आधारमा है, फिडब्याकको आधारमा सञ्चार दुई प्रकारको हुन्छ, एउटा एकहोरो सञ्चार, अर्को दोहोरो सञ्चार। एकहोरो सञ्चारलाई भन्छ one way communication, one way communication. दोहोरो सञ्चारलाई भन्छ त फिडब्याक। एउटा यस्तो सञ्चार हो जहाँ फिडब्याक आउँदै आउँदैन, एउटा अर्को सञ्चार दोहोरो सञ्चार हो जहाँ फिडब्याक आउँछ। भनेको एउटा सेन्डरले मेसेज पठायो भने रिसिभरले प्राप्त गर्यो, तर रिसिभरले फिडब्याक दिएन है। जस्तै अब मानौ रेडियो, ठिक छ, एकोहोरो सञ्चार भनेको रेडियोमा एउटा प्रस्तोताकर्ता ल समाचार वाचन गरिरहेछ, समाचार बोलिरहेछ, हामी सुन्छौँ, तर हामीलाई केही कुरा चित्त बुझेन, राम्रो नराम्रो लाग्यो भने हामी उसलाई भन्न थोरै सक्छौँ, या यहाँबाट त फिडब्याक दिन्छौँ, दिनै मिल्दैन। ऊ एकहोरो बोलेर जान्छ, तपाईँ सुन्नुहोस् मजाले है।
है। त्यस्तो कम्युनिकेसन भनेको एकहोरो communication, one way communication. Two way communication भनेको एउटा सेन्डरले मेसेज पठायो, रिसिभरले प्राप्त गर्यो, रिसिभरले बुझिसकेपछि त्यसको जवाफ पनि फर्काइदियो, फिडब्याक पनि फर्काएको रहेछ भने त्यो टु वे कम्युनिकेसन हो। ल अब हेर्नु त, सेयरिङ अफ इन्फर्मेसन। ल उदाहरणहरू तपाईँहरू आफै त्यसमा जति उदाहरण आउँछ थपेर बुझ्नु, त्यो सजिलो छ। ल उदाहरणहरू तपाईँ थप्नुहुन्छ, मजाले थप्नु, जति आउँछ तपाईँहरूको ज्ञान राम्रो छ त्यहाँ थप्नु, एकदम सजिलो टपिक छ, गाह्रो छैन। सूचना प्रवाहको आधारमा, सेयरिङ अफ इन्फर्मेसनको आधारमा हेर्नु त, यो तीन प्रकारको सञ्चार हुँदो रहेछ बोलिन्छ। एउटा ठाडो सञ्चार भनेको vertical communication. Vertical communication भनेको माथिबाट तल आउँछ है, कुनै इन्फर्मेसनहरू माथिबाट तलतिर है, टप टु बटम लेभलतिर सेयरिङ हुन्छ, त्यो भयो भर्टिकल कम्युनिकेसन। अर्को छ छड्के सञ्चार भनेको होरिजेन्टल। होरिजेन्टल कम्युनिकेसन भनेको तलबाट माथितिर जाँदो रहेछ, तलबाट माथितिर जाँदो रहेछ भने एउटा छ समतल सञ्चार। समतल सञ्चार भनेको प्यारालेल कम्युनिकेसन है। प्यारालेल भनेको बराबर तहमा, समान तहमा इक्वल लेभलमा कुनै कम्युनिकेसन भइरहेछ, सेयरिङ अफ इन्फर्मेसन हुन्छ, विचारको आदान प्रदान हुन्छ बराबर लेभलमा, त्यसलाई भन्छ समतल सञ्चार और प्यारालेल कम्युनिकेसन, प्यारालेल कम्युनिकेसन भन्छ। ल ठाडो भनेको भर्टिकल। ल ठाडो भनेको भर्टिकल, भर्टिकल भनेको तपाई जुन संस्थामा हुनुहुन्छ त्योभन्दा माथि है, माथिको संस्थाबाट कुनै सूचना तपाई कहाँ आयो भने त्यो के भयो? भर्टिकल। तपाई जुन संस्थामा कार्यरत हुनुहुन्छ त्यो संस्थाभन्दा माथिल्लो संस्थाबाट त्यहाँ कुनै सूचना पठाइदिएछ भने त्यो ठाडो सञ्चार भयो। फड्के सञ्चार भनेको तलबाट माथि, बटम टु टप भनेको तपाई जहाँ हुनुहुन्छ त्यहाँभन्दा माथितिर तपाई पठाउनु भयो सूचना है, त त्यो भयो फड्के सञ्चार। समतल सञ्चार भनेको है इक्वल लेभलमा, प्यारालेल कम्युनिकेसन भन्छ, बराबर त एउटा स्वास्थ्य चौकी र अर्को स्वास्थ्य चौकीको बिचमा मानौ कुनै कम्युनिकेसन बातचित भयो, कुनै सूचना आदान प्रदान भयो भने त्यो बेला कस्तो उदाहरण हुन जान्छ? मानौ स्वास्थ्य चौकी स्वास्थ्य चौकीको बिचमा कुनै सञ्चार भयो, कुनै सूचना सेयरिङ भयो, कुनै डाटा इन्फर्मेसन सेयरिङ भयो भने त्यो कस्तो प्रकारको सञ्चार भयो? ल इक्वल भयो, ठिक। अब त्यस्तै तपाईलाई भन्छ प्यारालेल सञ्चार कम्युनिकेसन हुन्छ। कार्यालयको सन्दर्भमा वा तपाईलाई सोधिन्छ, ल कार्यालयको सन्दर्भमा वा सङ्गठनमा हुने सञ्चारलाई कति प्रकारमा विभाजन गरेको छ? सङ्गठनमा हुने सञ्चारलाई कति प्रकारमा विभाजन गरिएको छ? त दुई प्रकार भन्नु है। सङ्गठनमा हुने सञ्चारलाई दुई प्रकारमा विभाजन गरेको छ। एउटा आन्तरिक सञ्चार हुन्छ, अर्को बाहिरी सञ्चार हुन्छ। एउटा इन्टर्नल कम्युनिकेसन हुन्छ, अर्को एक्सटर्नल कम्युनिकेसन हुन्छ। भनेको इन्टर्नल कम्युनिकेसन भनेको के है? भनेको एउटा कार्यालय भित्रै विभिन्न शाखा उपशाखाहरूमा कुनै सूचना आदान प्रदान गरिरहेछ भने त्यो अवस्थाको सञ्चार भयो आन्तरिक सञ्चार है। एउटा सङ्गठनै भित्र विभिन्न शाखा उपशाखाहरूमा कुनै कुरा इन्फर्मेसन सेयरिङ भइरहेछ भने त्यो इन्टर्नल कम्युनिकेसन भयो भने एक्सटर्नल कम्युनिकेसन भनेको एउटा कार्यालयले अर्को कार्यालयसँग कुनै सूचना आदान प्रदान गर्यो है, अर्को कार्यालयसँग सूचना सेयरिङ गर्यो भने त्यो एक्सटर्नल कम्युनिकेसन भयो। यसरी सञ्चारलाई विभिन्न तरिकाले विभाजन गर्न सकिन्छ है। फर्मालिटीको आधारमा दुई प्रकार, फर्मल र इन्फर्मल है।
प्रत्युत्तर फिडब्याकको आधारमा पनि दुई प्रकार, वान वे र टु वे है। त्यस्तै सेयरिङ अफ इन्फर्मेसनको आधारमा तीन प्रकार है, होरिजेन्टल, भर्टिकल र प्यारलेल। त्यस्तै सङ्गठनमा हुने सञ्चार भनेको दुई प्रकार, इन्टर्नल र एक्सटर्नल कम्युनिकेसन। जस्तोबाट पनि क्वेसन आयो भने तपाईँ उत्तर दिनुहुन्छ। सञ्चारका यस्तो यस्तो प्रकारहरू हुँदो रहेछ। या तपाईँलाई यस्तै हुन्छ है, जस्तै यहाँ अर्को एउटा म स्लाइड देखाउँछु। यहाँ पनि लेख्या छ सञ्चारको प्रकारैहरू लेख्या छ। ल अब तपाईँलाई यस्तो पनि प्रश्न दिइहाल्छ है कि तलका मध्ये सञ्चारका प्रकार कुन हो? अनि अप्सन ए मौखिक सञ्चार है, अप्सन बी दृश्य सञ्चार, अप्सन सी श्रव्य दृश्य सञ्चार, अप्सन डी माथिको सबै। यस्तो पनि प्रश्न बनाइदिन सक्छ। या तपाईँलाई भनिदिन सक्छ अप्सन ए औपचारिक सञ्चार, अप्सन बी अनौपचारिक सञ्चार, अप्सन सी एकोहोरो सञ्चार, ल अल अफ the above. यस्तो पनि हुन्छ। सञ्चार हेर्दाखेरि यी सबै सञ्चारकै प्रकारै हो, त्यो भएर नझुकिनु होला। तर यो 1 2 3 4 5 6 7 सम्म लेख्या छ भने यो नबुझ्नु होला कि सञ्चार 7 प्रकारको हुन्छ। सञ्चार 7 प्रकारको हुँदै होइन। हामी मेन सङ्गठनमा छिर्ने हो भने, सङ्गठन बेसिसलाई लिने हो भने सञ्चार दुवै प्रकारको हुन्छ, आन्तरिक सञ्चार र बाहिरी सञ्चार है। अब एउटा आन्तरिक सञ्चारभित्र पनि फर्मल इन्फर्मल हुन सक्छ है, वान वे टु वे पनि हुन सक्छ है, अडियो हुन सक्छ, भिजुअल हुन सक्छ है, वा अडियो भिजुअल हुन सक्छ। थरी थरीको सञ्चारहरू एउटै सञ्चारभित्र परिराखेका हुन्छ, विभिन्न प्रकारको सञ्चारहरू है। त यो उदाहरणहरू हो। यो सञ्चार जस्तै मौखिक सञ्चार, दृश्य सञ्चार, श्रव्य दृश्य सञ्चार, औपचारिक सञ्चार, अनौपचारिक सञ्चार, एकोहोरो सञ्चार, दोहोरो सञ्चार, यो उदाहरणको रूपमा पनि तपाईँ बुझ्न सक्नुहुन्छ है। यो सञ्चारकै उदाहरणहरू हो है। डाइरेक्ट सोध्यो भने दुई प्रकार भनिदिनु, दुई प्रकार। ल सञ्चार कति प्रकारको हुन्छ भने दुई प्रकार। नेसनल इन्टरनेसनल पनि हुन्छ। बाउन्ड्रिज हेर्ने हो भने, ल कुनै सिमाना भूगोलको आधारमा हेर्ने हो भने सञ्चार दुई प्रकारको हुन्छ, एउटा नेसनल लेभलको कम्युनिकेसन, अर्को इन्टरनेसनल लेभलको कम्युनिकेसन। त भने नि तपाईँ यो बेसिसमा त अझै थप गरेर बढाउन सक्नुहुन्छ। केही मुख्यता कुराहरू मैले यहाँ राखिदिएको छु त्यस्तो है। ल त त्यो छ। अब हेर्नु एउटा क्वेसन यहीँबाट आइसकेका क्वेसन के छ भने, एउटा पोहोर साल लोकसेवा आयोगमा क्वेसन सोधेको थियो कि क्वेसन के थियो भने सन्देश, प्रेषक, माध्यम, प्रासक र प्रतिउत्तर जस्ता शब्दावलीहरू तलका मध्ये कुन विषयसँग सम्बन्धित छ? अनि अप्सन ए सञ्चारका गुणहरू, अप्सन बी सञ्चारका समन्वय, अप्सन सी सञ्चारको प्रक्रिया र अप्सन डी सञ्चारका आधार तत्त्वहरू। अब भन्नु त के हो? यो प्रश्न पोहोर साल लोकसेवा आयोगमा सोधेको प्रश्न हो। ल सन्देश, प्रेषक, माध्यम, प्रासक, प्रत्युत्तर जस्ता शब्दावलीहरू कुन विषयसँग सम्बन्धित छ? सञ्चारका गुण हो कि सञ्चारको समन्वय हो कि सञ्चारको प्रक्रिया हो कि सञ्चारको आधार तत्त्वहरू हो? तत्त्वहरू है, एलिमेन्ट हो, ठिक, एलिमेन्ट हो। त यो बुझ्नु। अब तपाईलाई प्रश्न सोध्यो भने सञ्चारका कतिवटा तत्त्वहरू रहेको छ त सिधा उत्तर दिने 5वटा। सञ्चारका कतिवटा तत्त्व रहेको छ? 5वटा तत्त्व उत्तर दिने। 5वटा हेर्नु, सेन्डर छ, हेर्नु त मेसेज छ, सेन्डर छ, च्यानल छ, रिसिभर छ र प्रत्युत्तर फिडब्याक रहेको छ है। यो 5वटा तत्त्वहरूमा के लाग्छ तपाईको विचारमा सबैभन्दा महत्त्वपूर्ण तत्त्व कुन हो है? ल भन्छ यो पाँचै मध्ये सबैभन्दा महत्त्वपूर्ण तत्त्व के हो, कुन हो? ल ठिक छ, फिडब्याक छ, सबैको आफ्नैमा महत्त्व छ। यो 5 मध्ये एउटा पनि भएन भने कम्युनिकेसन हुँदै हुन्न है। हेर्नु, पाँचै आफैमा महत्त्व छ, तर यो पाँचैलाई तुलना गर्ने हो भने या तपाईँ लोकसेवा आयोगको कन्टेन्टतिर जानु, यो क्वेसनहरू पनि आएको छ, आइराखेको छ है।
सबैभन्दा इम्पोर्टेन्ट सोध्यो भने फिडब्याक उत्तर दिनु होला। प्रतिउत्तर रिसिभरले प्राप्त गरिसकेपछि त्यसको जवाफ फर्काइदियो भने यता पठाउने व्यक्ति पनि विश्वस्त भइहाल्छ कि मैले पठाएको मेसेज फलानु ठाउँमा पुगिसक्यो, मैले भनेको कुरा उसले बुझिसक्यो, ल अब मलाई मेसेज पठाउनु पर्दैन, मेरो काम भइसक्यो भनेको फिडब्याक उताबाट आउनु पर्यो। मैले मेसेज पठाइदिएँ, उताबाट फिडब्याक आएन भने जस्तै मानौ है, ल ठिक छ, कतिपय प्रेम प्रसङ्गमा त्यो पनि एउटा सूचना नै दिन्छ, कसैलाई लेटर लेखिदियो, प्रेम पत्र लेखिदियो सेन्डरले, रिसिभरले प्राप्त गरिहाल्यो, त्यो रिप्लाई गरेन कि स्वीकार गर्छ कि अस्वीकार गर्छ। अब त्यो रिप्लाई गरेन त बेचारा यता प्रेमी त कुरेकै कुरे हुन्छ, काम हुन्छ, ऊ त फेरि बेला बेलामा चिठी लेख्नुपर्छ जवाफ दिनलाई। सबै एलिमेन्टहरू महत्त्व रहेको छ, तर ल ठिक छ भने फिडब्याक त चाहियो नि, उताबाट उसको जवाफ त आउनु पर्यो नि, त जवाफ एकदम जरुरी छ है। जवाफ भएन भने फेरि यो हुनेवाला छैन, यो मेसेज सञ्चारको कुनै मतलबै भएन, अलि इफेक्टिभ भएन त्यो सञ्चार। ल त 5वटा छ। अब भने म तपाईँलाई प्रश्न सोधिरहेको छु, ल सञ्चारको कतिवटा चरणहरू रहेको छ? Option A 5, option be 6, option C 7 र अप्सन डी 8। अब मलाई बताउनु सञ्चारको कतिवटा चरण रहेको छ? यस्तो कहीँ प्रश्न आइदियो भने अब के गर्ने? 5।